Good evening sir.
Good evening everybody, good evening. के छ, आरामै हुनुहुन्छ?
एकदम मस्त सर।
हजुर सर, आरामै छ। हजुरलाई कस्तो छ?
अनि हजुर सन्चै हुनुहुन्छ नि?
ठिक छ, ठिक छ, मलाई पनि ठिक छ। I am fine.
Good evening sir.
Good evening everybody, good evening. ल, हामी आउँदैछौँ, एकछिन वेट गरौँ है।
Sir, good evening.
Good evening, good evening. ल ओके, आज हामी मोडल क्वेसनमा के के सोधेको छ त्यही मोडल क्वेसनमा सोधेको वालाको सल्युसन गर्छौँ, हुन्छ?
हजुर।
ल, हामीले पढेका कुराहरू मोडल क्वेसनमा कस्तो कस्तो प्रकृतिले सोध्छ।
Good evening sir.
Sir.
Good evening, good evening,
Good evening sir.
good evening. Background noise आउँदैछ, त्यसलाई म्युट गर्ने। के छ, कति प्र्याक्टिस गर्नुभयो हिजोको? सबै प्र्याक्टिस गर्नुभयो हिजो पढेको?
Hello sir.
हजुर हजुर हजुर,
तपाईँले हिजो भन्नुभएको थियो नि वर्किङ नोट देखाउनु पर्छ भन्ने, त्यो देखाउनु पर्छ पर्सेन्ट निकालेको आफै आफ्नै क्यालकुलेटरमा गरेर हुन्न र?
हुन्छ। वर्किङ नोट गर्दा राम्रो,
नगर्दा नि हुन्छ है सर?
नगर्दा नि हुन्छ, गरेको चाहिँ राम्रो है।
सरलाई सन्चो छैन जस्तो छ।
हजुर ठिक छ, ठिक छ, ठिक छ, ठिकै छ। मेरो भोइस क्लियरली आइरहेछ?
तपाईँको
Am I clearly
हजुर
साउन्डले अलि
audible?
Sir, clear छ।
भनिरहेको तपाईँलाई सन्चो छैन भनेर।
एकदम क्लियर।
Okay, screen visible छ?
स्क्रिन
ठिकै छ, भिजिबल छ?
प्रोसेसिङ छ सर।
सर।
भइरहेछ।
आज सरलाई रुगा खोकी लागे जस्तो छ।
अलिअलि, धेरै धेरै होइन, थोरै। के छ, सबैजना आरामै हुनुहुन्छ है?
भात पकाउने क्या भात?
सो नयाँ पुरानो जस्तो जता जे भए पनि टेन्सन गर्नु परेन। क्वेसन्स प्रकृति एउटै हुन्छ। मैले टपिकहरू मात्रै फरक, कुन पढ्ने कुन नपढ्ने पुरानोलाई भनिदिन्छु, एउटै हो है, ठिक छ। सो यो नयाँको लागि हो, यो मोडल क्वेसन नयाँको लागि।
आज के पढ्ने सर?
आज हामी मोडल क्वेसनको सल्युसन गर्छौँ, ठिक छ। के के छ पढेको, आजसम्म पढेर आएको कुराहरूको हामी हेर्छौँ, त्यसको बारेमा यसो सल्युसन गर्ने ट्राई गर्छौँ।
सर, यो पुरानोलाई काम लाग्दैन।
ल हेर्नुहोस् त यहाँ सबैभन्दा सुरुमा किन हल्ला, किन हल्ला आइरहेको छ, हल्ला आइरहेको छ।
त्यो न्युको लागि मात्र हो सर।
ल न्यू पुरानो दुईटा एउटै हो भन्दैछु है मैले। नयाँ पुरानो दुईटा एउटै हो, केही पनि फरक पर्दैन। पुरानोले पनि सेम पढ्नुपर्छ, नयाँले पनि सेम पढ्नुपर्छ। त्यो दुई चारवटा टपिक मात्रै फरक हो, त्यो म भनिदिन्छु, यो नयाँले मात्रै पढ्ने, यो चाहिँ पुरानोले मात्रै पढ्ने भनेर। त्यही भएर सबैजना be attentive all of you है। क्वेसन यस्तो प्रकृतिको आउँछ, नयाँको लागि 75 मार्क्सको हुन्छ भने पुरानोको लागि यही क्वेसन 100 मार्क्समा आउँछ, प्रकृति एउटै हो, ठिक छ। मार्क्स मार्जिन फरक हुन्छ, प्रकृति एउटै हुन्छ। यो क्वेसन यसरी सोध्छ। अब हेर्नुहोस्, अकाउन्टमा पास गर्न यति सजिलो छ, यति सजिलो छ, जस्ट हामीलाई फिक्स्ड हुन्छ। यो क्वेसन फिक्स आउँछ, 100% आउँछ। यो क्वेसनलाई यसरी गर्ने, 100% यसरी गर्ने, प्रोसेस एउटै हुन्छ। जस्तो तपाईँको इङ्ग्लिस पढ्नुहुन्छ, इकोनोमिक्स पढ्नुहुन्छ, सोसल पढ्नुहुन्छ, नेपाली पढ्नुहुन्छ, तिनीहरूको क्वेसन फिक्स हुँदैन कि, जताबाट पनि सोधिदिन सक्छ। तर अकाउन्टको इच एन्ड एभ्री च्याप्टरको क्वेसन फिक्स हुन्छ, each and every heading fix हुन्छ। यति पढ्ने भनेपछि त्यसैलाई मात्रै पढ्ने के, यति प्र्याक्टिस गर्ने भनेपछि त्यसैलाई मात्रै प्र्याक्टिस गर्ने, तर गर्न चाहिँ गर्ने, एनी how practice गर्ने, ठिक छ। जसले प्र्याक्टिस गर्नुहुन्न, जसले हेलचेक्राइ गर्नुहुन्छ उहाँहरूलाई मात्रै गाह्रो लाग्ने हो, र जसले एकदम प्र्याक्टिस गर्नुहुन्छ उहाँहरूको लागि यो यति सजिलो हो, यति सजिलो हो, you can't believe है। हामीसँग तिनवटा ग्रुपमा सोध्छ, पुरानोलाई पनि नयाँलाई पनि, ठिक छ। पुरानोलाई पनि थ्योरी 20 मार्क्सको सोध्छ, नयाँलाई पनि थ्योरी 20 मार्क्सको सोध्छ। पुरानोलाई न्युमेरिकल 80 मार्क्सको सोध्छ, नयाँलाई न्युमेरिकल 25 मार्क्सको सोध्छ। फरक यति मात्रै हो है, फरक चाहिँ त्यति मात्रै हो, अरू केही पनि होइन। अनि दुई चारवटा टपिक्सहरू फरक हुन्छ नयाँ र पुरानोमा। अब हामी हेरौँ, ग्रुप एमा 11वटा क्वेसन हुन्छ र एउटा क्वेसनको मार्क्स मार्जिन 1 नम्बर हुन्छ, ठिक छ। तर तपाईँको चाहिँ कस्तो हुन्छ भन्दाखेरि पुरानोमा चाहिँ सेम यसरी दिएको हुँदैन है, पुरानोमा चाहिँ अलिकति डिफ्रेन्ट तरिकाले दिएको हुन्छ, जुनको मार्क्स मार्जिनको कुरा गर्दाखेरि चाहिँ हाम्रो एउटा क्वेसन्सको मार्क्स मार्जिन 2 नम्बर हुन्छ मिनिमम है। त्यस पछाडि तपाईँको म्याक्सिमम 5 नम्बरको थ्योरी दिन्छ दुईटा, र 5वटा त्यताबाट पनि दिन्छ ग्रुप एमा। यसरी चाहिँ तपाईँको चाहिँ क्वेसन्सहरूको चाहिँ एलोकेसन गरिदिएको हुन्छ। यसरी हामीले यहाँनिर बुझ्नु पर्यो। अब यो निजी कम्पनीको अर्थ लेख्नुहोस् भनेर भनेको छ ग्रुप ए को थ्योरीमा। यो पुरानोलाई पनि दिन्छ, नयाँलाई पनि दिन्छ, दुईटैलाई दिन्छ, ठिक छ। निजी कम्पनी भन्नाले के बुझिन्छ? निजी कम्पनी भनेको त्यस्तो प्रकृतिको कम्पनी हो जहाँ एकजना व्यक्तिले मात्रै व्यवसाय सञ्चालन गरेको हुन्छ र एकलौटी रूपमा उसले चाहिँ दायित्वहरूलाई चाहिँ आर्जन गरेर नाफाहरू चाहिँ एकलौटी प्रयोगमा ल्याएको हुन्छ भने त्यसलाई निजी कम्पनी भनिन्छ। निजी कम्पनी भनेको सोले प्रोप्राइटरसिप भनेर पनि भन्छ, which is run by the individual persons by bearing the unlimited liabilities। भनेको कुनै बेला व्यवसाय लसमा गयो भने त्यो लस चाहिँ आफैले खेप्न पर्छ, ठिक छ। सो यसमा अब निजी कम्पनीको के के पढ्ने टिपिहाल्नुहोस्। निजी कम्पनीको के के पढ्ने? निजी कम्पनी भन्नाले के बुझिन्छ? निजी कम्पनीको विशेषता, निजी कम्पनीको फाइदा, निजी कम्पनीको बेफाइदा, तिनवटा कुरा पढ्ने, अरू केही पनि पढ्न पर्दैन। त्यति तिनवटा कुरा पढ्ने है निजी कम्पनीबाट, नयाँले पनि पुरानोले पनि। निजी कम्पनीको फाइदा, निजी कम्पनीको बेफाइदा र निजी कम्पनीको विशेषता। अर्को सञ्चय पूर्वाधिकार सेयरको अर्थ लेख्नुहोस् भन्छ। यो कुमुलेटिभ प्रिफरेन्स सेयर भन्छ। कुमुलेटिभ प्रिफरेन्स सेयर भनेको मतलब चाहिँ एउटा इयरमा तपाईँले मानौ 200वटा सेयर छ भने त्यो सेयर चाहिँ अर्को इयरमा चाहिँ र अर्को इयरमा त्यो सेयरको पैसा तिर्न सक्नु भएन भनेदेखि चाहिँ त्यो सेयर होल्डरको भ्यालु चाहिँ बढ्दै जान्छ क्या। त्यो 200बाट 300 हुने, 300बाट 400 हुने, राइट सेयर आउँछ नि, त्यसको भ्यालुमा इन्क्रिज हुँदै जाने भनेको चाहिँ सञ्चय पूर्वाधिकार सेयर भनेर भन्छ। The increasing rate of value भनेर भन्छ। कुनै पनि सेयरको भ्यालुमा, कुनै पनि सेयरको मूल्यमा अथवा कुनै पनि सेयरको नम्बर अफ सेयरमा है, नम्बर अफ सेयरमा वृद्धि हुँदै जाने जुन कुरा छ त्यसलाई हामीले सञ्चय पूर्वाधिकार सेयर भनेर भन्छौँ, ठिक छ। यो कुरा चाहिँ तपाईँहरूले यहाँनिर याद गरिदिनु पर्यो। अनि त्यस पछाडि अर्को हेर्नुहोस् त, चालु सम्पत्तिका कुनै दुई शीर्षकका सूचीकृत गर्नुहोस् भनेको छ। चालु सम्पत्ति जसलाई हामीले करेन्ट एसेट्स भन्छौँ, चालु सम्पत्तिका दुईटा, चालु सम्पत्तिको दुईटा इक्जाम्पल दिनुहोस् त, के के होला चालु सम्पत्तिको दुईटा example? All of you hand raise गरेर दिनुहोस् ल, ह्यान्ड रेज गर्नुहोस् अनि दिनुहोस् ल। चालु सम्पत्ति करेन्ट एसेट्सको इक्जाम्पल दिनुहोस् त। कौशलले ओके, अबिन, कौशल, ल दुईटा इक्जाम्पल दिइहाल्नुहोस् फटाफट फटाफट। के के हो करेन्ट एसेट्सका इक्जाम्पलहरू, के के हुन्?
ब्याङ्क के अरे cash account receivable, cash account receivable, bills receivable.
अनि कति सजिलो, Cash, bills receivable, account receivable, prepaid expenses, outstanding income, त्यही होइन इन्कम रिसिभेबलहरू, जे जे छन् ती सबै हाम्रो के हुन् त भन्दाखेरि चाहिँ ती चाहिँ हाम्रो लागि करेन्ट एसेट्स हुन् भनेर बुझ्नु पर्यो है। जुन यहाँनिर छ नि चालु सम्पत्ति, अब यसमा चाहिँ हामीले के भन्न सक्छौँ, करेन्ट एसेट्स भन्ने बित्तिकै ब्याङ्क ब्यालेन्सहरू भयो, ठिक छ, ब्याङ्क ब्यालेन्सका कुराहरू आउँछ। त्यस पछाडि तपाईँको प्रिपेयर्ड एक्सपेन्सेसका कुराहरू हुन्छ, त्यसै गरी तपाईँको क्लोजिङ स्टकका कुराहरू आउँछन् है, closing stock, cash in hand, यी सबै हाम्रो के हुन् त जुन चाहिँ करेन्ट एसेट्सहरू। अगाडि हामीले जे जे कुरा पढेर आएको छौँ सेम त हो। अर्को हेर्नुहोस् त, लागत लेखा विधिको अर्थ लेख्नुहोस्। यो नयाँलाई पनि इम्पोर्टेन्ट, पुरानोलाई पनि इम्पोर्टेन्ट। लागत लेखा विधि भनेको चाहिँ यसले कुनै पनि प्रोडक्टको कस्ट पर युनिट डिटरमाइन गर्न, कस्ट पर युनिट, र अर्को भनेको सेलिङ प्राइस डिटरमाइन गर्नको लागि चाहिँ हेल्प गर्छ। सेलिङ प्राइस र कस्ट पर युनिट डिटरमाइन गर्नको लागि चाहिँ हेल्प गर्छ भनेदेखि त्यसलाई हामीले लागत अथवा कस्ट एकाउन्टिङ भनेर भन्ने गर्छौँ है। कस्ट एकाउन्टिङ भन्ने बित्तिकै हामीले बुझिहाल्नु पर्यो, कस्ट एकाउन्टिङको मिनिङ एकदम सर्ट एन्ड स्विटमा दिनु पर्यो क्या। कस्ट एकाउन्टिङ भनेको process of analyzing, summarizing of fixed and variable input and output related to the production and product and services भनेर भन्नु पर्यो। कुनै पनि वस्तु उत्पादन गर्दा लागेका खर्चहरूको रेकर्ड राख्ने, खर्चहरूको बारेमा त्यसको समराइज गर्ने, ठिक छ, निष्कर्ष निकाल्ने र कुनै पनि वस्तुको मूल्य निर्धारण गर्नको लागि सहयोग पुर्याउने प्रक्रियालाई नै हामीले के भन्छौँ, लागत लेखाविधि भनेर भन्छौँ है। यसरी ट्याक्कसँगले बुझ्नु पर्यो। यसरी तिन चारवटा कुरा मात्रै बुझ्नु पर्यो, धेरैवटा कुरा केही पनि बुझ्नु परेन यसमा चाहिँ है। त्यस पछाडि अर्को हेर्नुहोस् त, अर्को हामीलाई दिएको छ नियन्त्रणको आधारमा उपरिव्ययलाई वर्गीकरण गर्नुहोस् भनेको मतलब classify the overhead according to the controllability भनेको कन्ट्रोलेबल र अनकन्ट्रोलेबल त हो नि, कन्ट्रोलेबल र अनकन्ट्रोलेबल। जुन खर्चलाई कन्ट्रोल गर्न सकिन्छ त्यसलाई कन्ट्रोलेबल खर्च भनिन्छ, जुन कस्टलाई कन्ट्रोल गर्न सकिने त्यसलाई अनकन्ट्रोलेबल भनिन्छ। यसमा दुईटा मात्रै छ, एउटा कन्ट्रोलेबल भन्छ, जुन कुरालाई कन्ट्रोल गर्न सकिन्छ त्यसलाई कन्ट्रोलेबल, त्यस पछाडि अनकन्ट्रोलेबल भनेर भन्छ। भनेको मतलब चाहिँ जुन कुरा कन्ट्रोल गर्न सकिँदैन त्यो कुरालाई के भनिन्छ, अनकन्ट्रोलेबल भनेर भनिदिन्छ है। जुन कुरा चाहिँ हामीले के गर्न सक्दैनौँ, कन्ट्रोल गर्न सक्दैनौँ। अर्को give the meaning of periodic inventory system. यहाँबाट ओल्डको लागि भेरी मच इम्पोर्टेन्ट है, यो ओल्डलाई धेरै पटक सोधेको छ यहाँबाट थ्योरी। पेरियोडिक इन्भेन्टरी सिस्टम भन्दा पनि पर्पेचुअल इन्भेन्टरी सिस्टम पनि सोध्छ कहिलेकाहीँ, र यो थ्योरी सोधिदिन सक्छ यहाँबाट। इओक्यू मोडल्सहरूमा हामीले चाहिँ जस्ट इन टाइम टेक्निक्सहरू, इन्भेन्टरीलाई कसरी म्यानेज गर्न सकिन्छ भनेर भन्छ। पेरियोडिक इन्भेन्टरी सिस्टम भनेको चाहिँ हामीले कुन डेटमा कतिवटा वस्तु किन्यौँ र त्यसको वेटेडमा कति कस्ट पर्छ भनेर क्यालकुलेसन गर्ने भनेको पेरियोडिक इन्भेन्टरी सिस्टम भनेर भन्छ है। पेरियोडिक इन्भेन्टरी सिस्टमको मिनिङ के रहेछ, कुनै पनि periodic inventory system is an methods, accounting method that involve the accounting inventory at the set of interval. कुन टाइम पिरियडमा कति वस्तु किनेको छ भनेर क्यालकुलेसन गर्ने जुन एउटा प्रोसेस हुन्छ त्यसलाई पेरियोडिक इन्भेन्टरी सिस्टम भनेर भन्छ। अर्को 7 नम्बरमा हेर्नुहोस् त, समयदर ज्याला प्रणालीका कुनै दुई फाइदाहरूको बारेमा उल्लेख गर्नुहोस् भन्दैछ। समयको आधारमा हामीले ज्याला दियौँ भनेदेखि कुनै पनि व्यक्तिको कार्यदक्षतामा वृद्धि हुन्छ है, भनेको इफिसियन्सी बढ्छ। इफिसियन्सी बढ्ने बित्तिकै अर्को मोटिभेसन लेभल पनि बढेर जान्छ होइन, मोटिभेसन लेभल र इफिसियन्सी बढेर जान्छ भनेर लेख्दाखेरि यसको दुईटा फाइदाहरू भइहाल्यो। अब यो समय दरको ज्यालाको प्रणालीमा मात्रै नगर्ने के, यसमा चाहिँ तपाईँले कार्यको आधारमा पनि गरिहाल्ने, हामीले पढेको छौँ नि त, कार्यको आधारमा ज्याला प्रणालीको फाइदा बेफाइदा दुइटै गरिहाल्ने भनेको पिस रेट सिस्टमको आधारमा कुनै पनि वस्तुलाई उत्पादन गर्दा त्यसको बेनिफिट्स के हुन्छ भनेर हामीले गर्नु पर्यो है यसमा चाहिँ, ठिक छ। त्यस पछाडि हेर्नुहोस् त, अर्को के छ भन्दाखेरि लेखा विधिमा कम्प्युटर प्रणालीका कुनै दुई बेफाइदाहरू लेख्नुहोस् भनेको छ। यो कस्टली हुन जान्छ है, धेरै लागत पर्न जान्छ। यो ओन्ली न्यूको लागि मात्रै है, यो चाहिँ फेरि ओल्डले पढ्न पर्दैन, ठिक छ, न्यूको लागि मात्रै हो यो चाहिँ। 8 नम्बरको चाहिँ न्यूको लागि मात्रै हो, ओल्डले पर्दैन। यसमा चाहिँ स्टेट the two disadvantage, कुनै दुई बेफाइदाहरू, कम्प्युटर सिस्टमका दुईटा बेफाइदा भनेको चाहिँ एउटा कस्टली हुन जान्छ, प्राइभेसीका कुराहरू हुन सक्छन् होइन, थ्रेटहरू, भनरेबिलिटीहरू चाहिँ आउन सक्छ, एक्सटर्नल थ्रेटहरू हुनसक्छ, डेटा लस, प्राइभेसीका कुराहरू आउन सक्छन्, कस्टली हुनसक्छ। त्यस पछाडि ट्रेन्ड इम्प्लोइहरूको आवश्यकता पर्न सक्छ कम्प्युटर प्रणालीहरू अर्गनाइजेसनले इन्हान्समेन्ट गर्नको लागि। त्यो चाहिँ एउटा के हो भन्दाखेरि बेफाइदाहरू भए। अर्को 9 नम्बरमा हेर्नुहोस् त, यो 9 नम्बरको चाहिँ इम्पोर्टेन्ट छ, नयाँ पुरानो सबैलाई सोधिदिन सक्छ। यो पुरानोको लागि त यहाँबाट यो तपाईँहरूलाई यो जस्तो प्रकृतिको यो हामीले गरेको छौँ, यसमा 5-3 नम्बरको जर्नल बनानी भनेर आउँछ पछि वर्कसिटमा। त्यसमा तपाईँहरूले पहिला जर्नल बनाउनु पर्यो अनि त्यसको सल्युसन गर्नुपर्छ पुरानोलाई चाहिँ। त्यही भएर वर्कसिट तपाईँहरूको लागि 8 मार्क्सको दिन्छ पुरानोलाई चाहिँ है, नयाँलाई चाहिँ 5 मार्क्सको मात्रै दिन्छ। यो 9 नम्बरमा rupees prepare the adjusted entry for commission earned but not receive. Commission चाहिँ तपाईँको शीर्षक चाहिँ भयो तर प्राप्त गर्नु भएको छैन कि, अझै पनि प्राप्त गर्नु भएको छैन भनेको मतलब के हो? अर्न अन कमिसन हो नि त यो त। अर्न अन कमिसन भनेको जहिले पनि हाम्रो लागि के हुन्छ? लायबिलिटिज हुन्छ। यो हामीले पढ्दै आएको कुरा हो। अर्न अन कमिसन के तपाईँले चाहिँ के गर्नुभयो, कमिसन चाहिँ अहिलेसम्म प्राप्त गर्नुभएको छैन, क्यासमा कन्भर्ट चाहिँ भएको छैन भन्दैछ। जर्नल इन्ट्री बनाउने, जर्नल इन्ट्रीको फर्मेट नबिर्सिने है। के हुन्छ? पार्टिकुलर्स हुन्छ, यहाँ डेट हुन्छ, त्यस पछाडि पार्टिकुलर्स हुन्छ, अनि एलएफ हुन्छ, डेबिट हुन्छ र क्रेडिट हुन्छ। त्यस पछाडि के हुन्छ? Commission account debit to unearned commission, commission account debit to unearned commission भनेर राख्ने। अनि यसको न्यारेसन पनि लेख्ने, बी कमिसन अर्न not receive राख्ने, सकिहाल्छ। काम कुरो यति मात्रै हो है, काम कुरो यति मात्रै हो, धेरै केही पनि गर्नु परेन। त्यस पछाडि हेर्नुहोस् त, यसको जुन चाहिँ नम्बरको यो इम्पोर्टेन्ट मैले तपाईँलाई लेखाइदिएको छु। जस्तो यसमा चाहिँ मैले धेरै जसो सोध्ने भनेको डेभिडेन्डको सोध्छ है, त्यसै गरी तपाईँको चाहिँ प्रिपेयर्ड एक्सपेन्सेसको, डेप्रिसिएसनको, अनि त्यस पछाडि क्लोजिङ स्टकहरूको सोधिरहेको हुन्छ, ठिक छ। त्यति बेला हामी आफैले थाहा पाउनु पर्यो, त्यति बेला हामी आफै थाहा पाएर चाहिँ ट्याक्कसँगले गरिहाल्नु पर्यो। ल मुना भन, के समस्या भयो भन त, अनम्युट गरेर भन, अनम्युट गरेर।
सर फेरि भनिदिनु न एकचोटि, आवाज एकदम कटी कटी आइरहेको थियो हजुरको।
हो, आवाजमा समस्या आइरहेको छ फेरि। 9 नम्बरको म फेरि भन्दैछु है, 9 नम्बरको म फेरि भन्दैछु, एकदम ध्यान दिएर सुन्ने सबैजनाले, ठिक छ। ल हेर्नुहोस् त, यहाँनिर जुन 9 नम्बरको छ नि, 9 नम्बरको यो चाहिँ तपाईँको लागि prepare the adjusted entry for commission earned but not receive. Commission चाहिँ के भयो, अर्न भयो तर प्राप्त चाहिँ गरेको छैन भन्ने चाहिँ बनाउनु पर्यो अरे क्या। कमिसन चाहिँ प्राप्त भयो, ठिक छ, कमिसन चाहिँ शीर्षक भयो तर प्राप्त गर्नु भएको छैन। यसको लागि चाहिँ अब एडजस्टेड इन्ट्री बनाउने। एडजस्टेड इन्ट्री हामीले कसरी बनाउँथ्यौँ भन्दाखेरि तपाईँले एडजस्टेड इन्ट्री बनाउन बिर्सिनु भएन है, सबैजनाले बिर्सिनु भएन। हाम्रो यस्तो प्रकृतिको एउटा हुन्थ्यो, अनि यसमा चाहिँ हामीले यता डेट लेख्थ्यौँ, ठिक छ, त्यस पछाडि यहाँ पार्टिकुलर्स हुन्थ्यो, त्यस पछाडि यो के हुन्थ्यो, एलएफ हुन्थ्यो, यो डेबिट हुन्थ्यो र यो क्रेडिट हुन्थ्यो है। अब commission earned but not receive भनेको कमिसन भन्ने हेडिङ चाहिँ बन्यो भनेपछि कमिसन एकाउन्ट डेबिट भइगयो टु अर्न अन कमिसन, जुन चाहिँ हामीले के गरेको छैन, प्राप्त गरेको छैन, earn on commission account credit, सक्यो। यति गरिदिने, एमाउन्ट राखिदिने है। कति छ, 15,000 डेबिटमा, अनि डेबिट र क्रेडिट अलवेज इक्वल, 15,000 क्रेडिटमा क्लोज गरिदिनुहोस्, काम कुरो खत्तम, सकियो, खलास। यति गरिदिनु पर्यो। यो पुरानोलाई चाहिँ यही कुरा चाहिँ तपाईँले पछि वर्कसिट पढ्दाखेरि गर्नुपर्ने हुन्छ, एक नम्बरमा चाहिँ सोध्दैन है पुरानोलाई, यही कुरा चाहिँ पछि चाहिँ गर्ने हुन्छ। कुरा बुझ्नुभयो नि, पछि चाहिँ हामीले वर्कसिटमा पढ्नुपर्ने हुन्छ। ल हरि सरले भन्नुहोस् त के भएछ, हाम्रो हरि सरलाई के समस्या आयो होला?
सर हामीले जस्तो लिफो फिफो पनि पढ्नुपर्छ नि होइन वर्ल्डले, अनि हामीले कहिले चाहिँ पढ्छौँ होला?
पढ्छौँ सर, न त्यसको त पढिहाल्छौँ, त्यो पढ्छौँ।
सर हल्का त्यही भएर सोधौँ।
हामी एकाउन्टिङ फर्मेट पढिहाल्छौँ। अहिले हामीले यता कसरी सक्यौँ, पहिला हामीले त्यो सक्यौँ, हामी पढ्दै गरेको कुराहरू मजाले बुझ्नु हो भने त्यो त पढिहाल्छ, त्यो 5 मार्क्समा सोध्छ है, टेन्सन नगर्ने। ल त्यस पछाडि अर्को हेर्नुहोस् त, अर्को के छ क्वेसन्स। अब अर्को क्वेसन्स हामी हेरौँ। 20 नम्बरमा तल केही इन्फर्मेसनहरू दिएको छ। यो इन्फर्मेसनको आधारमा हामीले cash flow from operating activities under indirect method, हामीले इन्डाइरेक्ट मेथडबाट यो क्यास फ्लो सिकेको छैन कि सिकिसकेको छ? अगाडि पढ्ने साथीहरूले सिकिसक्नु भएको छ, हिजो जो जो हेर्नु भएको थियो उहाँहरूले सिक्नु भएको छैन। नेट प्रफिटलाई प्लसमा हुन्छ, अनि एक्सपेन्सेस जति जहिले पनि प्लसमा हुन्छ भने इन्कम जति माइनसमा हुन्छ। डिक्रिज इन करेन्ट लायबिलिटिज भनेको केमा हुन्छ? माइनस हुन्छ।
यति गर्ने, जति आउँछ यसलाई हामीले के भनिन्छ? Cash flow from operating activities भनेर भनिन्छ। भनेको मतलब सबैभन्दा सुरुमा हामीले के राख्छौँ? नेट इन्कम राख्छौँ। नेट इन्कम राखिसके पछाडि add other non operating expenses भनेर जोड्छौँ, अनि less other non operating expenses, other non operating इन्कमलाई घटाउँछौँ। अनि त्यस पछाडि हाम्रो एसेटसँग जहिले पनि नेगेटिभ रिलेसनसिप हुन्छ र ल्याबिलिटीसँग पोजिटिभ रिलेसनसिप हुन्छ। अब ल्याबिलिटीसँग पोजिटिभ रिलेसनसिप डिक्रिज भयो भने माइनस हुन्छ, इन्क्रिज भयो भने प्लस हुन्छ। अनि एसेट चाहिँ डिक्रिज भयो भने प्लस हुन्छ, अनि एसेट्स चाहिँ इन्क्रिज भयो भने माइनस हुन्छ। अहिले ल्याबिलिटिज डिक्रिज भएको छ, त्यही भएर माइनसमा राख्नु पर्यो। अनि एक्सपेन्सेस जहिले पनि प्लसमा हुन्छ, नेट इन्कम प्लसमै हुन्छ। यो गर्ने जति आउँछ यसलाई नै हामीले के भन्छौँ? Cash flow from operating activities भनेर भन्छौँ है। यसमा चाहिँ अरू केही पनि गरिरहनु परेन। यो नयाँको लागि मात्र इम्पोर्टेन्ट छ, पुरानोको लागि इम्पोर्टेन्ट छैन। यति कुरा चाहिँ बुझिहाल्नु होला यसमा है, ठिक छ। पुरानोको लागि यो 10 नम्बर इम्पोर्टेन्ट छैन, अनि पुरानोको लागि 8 नम्बरको पनि इम्पोर्टेन्ट छैन। ल तुलसी म्याम भनिहाल्नुहोस्, तुलसी म्याम के समस्या भयो होला हजुरलाई?
हामीले 10 नम्बरको त इन्डाइरेक्ट, त्यो 10 नम्बरको त इन्डाइरेक्ट मेथडबाट त पढेको छैनौँ नि त सर।
पढ्न पर्दैन, त्यही त भनेको त इम्पोर्टेन्ट छैन भनेर भन्दैछु त म। 8 नम्बर र 10 नम्बर इम्पोर्टेन्ट छैन, पढ्न पर्दैन, पढ्न चाहिँ पर्छ तर एक्जाममा सोध्दैन है, अहिलेसम्म सोधेको छैन, त्यही पनि पढाउँला हामी है। 11 नम्बरको हामीले पढिसकेको, नयाँलाई पनि इम्पोर्टेन्ट छ, पुरानोलाई पनि इम्पोर्टेन्ट छ। नयाँलाई यो कुरा 1 मार्क्समा सोध्छ, अब ध्यान दिएर सुन्ने, नयाँलाई यो कुरा 1 मार्क्समा मात्रै सोध्छ, नयाँलाई चाहिँ यो न्यूलाई, तर यही कुरा ओल्डलाई चाहिँ फेरि 2 मार्क्सको सोधिदिन्छ। अनि त्यस पछाडि इन्भेन्टरी म्यानेजमेन्टबाट हामीले जुन छ नि म्याक्सिमम मिनिमम स्टक लेभल, त्यो 3 मार्क्सको गरेर जम्मा जम्मी 5 मार्क्सको आउँछ इन्भेन्टरी म्यानेजमेन्टबाट। इन्भेन्टरी म्यानेजमेन्ट भन्ने च्याप्टरबाट ओल्डलाई 5 मार्क्सको आउँछ, मात्रै आउँछ। त्यो हो इओक्यू मोडल्स। अब यहाँ विचार गर्ने है, नयाँको लागि चाहिँ 1 मार्क्सको लागि मात्रै हुन्छ, पुरानोको लागि इन्भेन्टरी म्यानेजमेन्ट भन्ने च्याप्टरबाट 5 मार्क्सको आउँछ, जुन हामीले maximum stock level minimum stock level भन्ने पढेको छौँ नि, अनि इओक्यूवाला, त्यस पछाडि नम्बर अफ अर्डर अनि टोटल कस्ट, यो जुन पढेको छौँ त्यो चाहिँ इम्पोर्टेन्ट छ 5 मार्क्सको लागि। मैले धेरै कुरा पढाइसकेको छु, नयाँ पुरानो प्र्याक्टिस गर्दै गर्ने, भिडियो हेर्दै गर्ने, सबै भिडियोहरू लिस्टेड छ है, डेज बाई भिडियोजहरू लिस्टेड छ, कोर्स बाई भिडियोजहरू लिस्टेड छ, सबै भिडियोजहरू छ, त्यो हेर्ने, रिभिजन गर्दै गर्ने आफूले पनि है। ल अब यहाँ के भनेको छ, if ordering cost per order rupees 300, carrying cost per unit rupees 2, annual requirement 30,000, find the economic order quantity. अब हामीले अस्ति पढिसकेको छौँ, हामीले के के दिएको छ यहाँ हेर्ने, मजाले हेर्ने, हामीले के के कुरा दिएको छ भन्ने कुरा पहिला थाहा पाउनु। पहिला यहाँ गिभन भनेर लेखौँ है। गिभन हामीलाई के के दिएको छ, हामीलाई ओ दिएको छ, O equal to rupees 300 दिएको छ। त्यस पछाडि ए दिएको छ, ए भनेको कति दिएको छ, 30,000 एनुअल अर्डर्स है। अनि कस्ट पर युनिट भनेर C equal to rupees 2 दिएको छ। अब EOQ equal to what, यही त निकाल्नु छ। इओक्यूको फर्मुला हाम्रो के हो, EOQ equal to root under 2AO divide by C. अब यही फर्मुलामा राख्नु सबै कुरालाई, 2 into 30,000 into 300 divide by कति, 2। अब यहाँ जति आउँछ त्यो नि हाम्रो एन्सर हो। ल हेर्नुहोस् त कति सजिलो रहेछ। यही कुरा चाहिँ फेरि पुरानोको लागि कति मार्क्स, 2 मार्क्स, नयाँको लागि 1 मार्क्स मात्रै। यसरी प्रिपेयर गर्नुहोस् है, बहुत सजिलो छ। कति आउँछ आफैले निकाल्ने है, कति आउँछ आफैले निकाल्ने, ठिक छ, कति आउँछ आफैले निकाल्ने। यसको फर्मुला लाउनु पर्यो, फर्मुला पढ्ने, फर्मुला बहुत सजिलो छ, मैले फर्मुला लेखाइदिइसकेको छु सुभाषलाई, त्यस पछाडि हाम्रो प्रतिभालाई। ल के के समस्या भयो ल भनिहालौँ छिटो, फटाफट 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 भनिहाल्ने भन्ने।
सर मैले 10 नम्बरको क्वेसन सोध्नको लागि 10 नम्बरको त्यो फर्मेटबाट अघि बनाउने कसरी हो भनेर।
ए फर्मेट 10 नम्बरको,
हजुर।
10 नम्बरको फर्मेट, 10 नम्बरको फर्मेट मैले बनाइदिइहालेँ। ल गुड, नबुझेको कुरा सोधिहाल्नु पऱ्यो है। 10 नम्बरको फर्मेट भनेको cash flow statement, cash flow statement under indirect method है। स्टेटमेन्ट इन्डाइरेक्ट मेथडबाट गर्नु पर्यो। इन्डाइरेक्ट मेथडबाट गर्दाखेरि चाहिँ फर्मेट सेम फर्मेट हुन्छ, केही फरक छैन फर्मेटमा चाहिँ, त्यो भित्रको हेडिङ मात्रै अलिअलि चेन्जेस हुने है। ल अब के गर्ने, पार्टिकुलर्स भनेर राख्ने, त्यस पछाडि यो के हुन्छ? एमाउन्ट हुन्छ, ठिक छ। सबैभन्दा सुरुमा नेट इन्कम दिएको हुन्छ, नेट इन्कमलाई लगेर राख्ने, नेट इन्कम क्वेसनले दिएको हुन्छ। अनि यसमा एड नन अपरेटिङ एक्सपेन्सेसलाई जोड्ने है, नन अपरेटिङ एक्सपेन्सेसलाई जोड्ने। त्यस पछाडि लेस नन अपरेटिङ इन्कमलाई घटाउने, यदि क्वेसन दियो भने, दिएको छैन भने राख्नु पर्दैन, नन अपरेटिङ इन्कमलाई घटाउने, ठिक छ। त्यस पछाडि हाम्रो अब एसेटसँग पोजिटिभ रिलेसनसिप, लायबिलिटी के अरे एसेटसँग नेगेटिभ रिलेसनसिप, लायबिलिटीसँग पोजिटिभ रिलेसनसिप हुन्छ क्यास फ्लोको, होइन? त्यही अनुसारले गर्नु पर्यो अब यहाँ चाहिँ है। यदि एसेट्स डिक्रिज भयो भने प्लस हुन्छ, decrease in current assets and increase in current liabilities plus हुन्छ करेन्ट लायबिलिटिज। र लेस भनेको के? इन्क्रिज भयो भने एसेट्स लेस हुन्छ, increase in current assets and decrease in current liabilities, liabilities घट्यो भने चाहिँ के हुन्छ? घट्छ। अब यो जति आउँछ, जे जे आउँछ, यसलाई नै हामीले के भनिन्छ? Cash flow from operating activities. ल कति सजिलो हेर्नुहोस् त, cash flow from operating activities सजिलो छ। यस्तो प्रकृतिको है फर्मेट चाहिँ। ल प्लसमा पनि आउन सक्छ, माइनसमा पनि आउन सक्छ। ओके, जसलाई डाउट छ ह्यान्ड रेज गरिहाल्ने, डाउट हुने साथीहरूले ह्यान्ड रेज गर्ने है। कसलाई केमा डाउट भयो ल भन्नुहोस् त। सुभाषले बुझ्यो?
हजुर सर।
ल ह्यान्ड रेज गरेको मात्रै साथीहरू देखिँदैन नि त, के भयो, कता गयो? कसले गर्नु भएको छ यहाँ नाम लेखे पनि हुन्थ्यो, अनि मलाई थाहा हुन्थ्यो नि त। नाम लेख्नुहोस् त, कसले गर्नु भएको छ। ह्यान्ड रेज गर्ने साथीहरूको नाम लेखिहाल्नुहोस् ल। मुना, ओके, मुनाले गर्नु भएको छ। ल मुना अनम्युट गर्ने, अनम्युट गरिहाल्ने, मुनाले अनम्युट गर्ने, मुनाले अनम्युट गर्ने, अनम्युट। अर्को साथी कसले सोध्नु भएको छ?
सर फेरि फेरि
प्राप्तिले है
फेरि
कि पार्वती? पार्वतीले चाहिँ रहेछ ल। पार्वती फेरि रिपिट गरिदिनु। ओके ओके, खै त हाम्रो हुनुहुन्न क्या हो? पार्वती, ओके ल उहाँले पनि गर्नुहोस् त ल। ओके, यो cash flow statement under indirect method, indirect मेथडबाट cash flow statement गर्दाखेरि क्वेसनले नेट इन्कम दिन्छ, नेट इन्कमलाई सबैभन्दा सुरुमा राख्ने, अनि क्वेसनले यदि नन अपरेटिङ एक्सपेन्सेस दियो भने प्लस गर्ने, नन अपरेटिङ इन्कम दियो भने माइनस गर्ने, अनि डिक्रिज इन करेन्ट एसेट्स, एसेट्ससँग कस्तो रिलेसनसिप? Negative relationship. Assets घट्यो भने प्लस हुन्छ, त्यही भएर डिक्रिज इन करेन्ट एसेट्सलाई प्लसमा राख्ने। ल्याबिलिटिजसँग पोजिटिभ रिलेसनसिप हुन्छ, त्यही भएर increase in current liabilities plus गर्ने। अनि त्यस पछाडि इन्क्रिज इन एसेट्स, एसेट्स बढ्यो भने क्यास घट्छ नि त, नेगेटिभ रिलेसनसिप, त्यही भएर माइनसमा राख्नु पऱ्यो इन्क्रिज भएको एसेट्सलाई चाहिँ। अनि ल्याबिलिटीसँग त पोजिटिभ रिलेसनसिप, डिक्रिज भयो भने त क्यास पनि घट्छ, त्यही भएर माइनसमा राखेको। अनि जति आउँछ प्लस माइनस गर्दाखेरि यो प्लसमा, ठिक छ, यो प्लसमा, यो माइनसमा जति आउँछ यसलाई हामीले के भन्छौँ? Cash flow from operating activities, ठिक छ। ल त्यसलाई चाहिँ त्यही वेमा गरेको, यो क्वेसन्सको एन्सर चाहिँ हामीले त्यही अनुसारले गरेको है, त्यही भएर चाहिँ हामीले त्यति एन्सर चाहिँ निकालेको यहाँनिर, ठिक छ। जुन यो थियो नि खुद नाफा अपरेटिङ एक्सपेन्सेसलाई यसलाई प्लस गरेर निकालेको चाहिँ यसरी निकालेको है। यसलाई हामीले के गरेका थियौँ? प्लस गरेका थियौँ, ठिक छ। यसलाई पनि प्लस गरेका थियौँ, यसलाई माइनस गरेका थियौँ, किन? डिक्रिज इन करेन्ट लायबिलिटिज भनेको सुल्टो सम्बन्ध, त्यही भएर। ल यो पनि बुझ्यौँ, 11 नम्बरको पनि बुझ्यौँ, ठिक छ। अब हामी 12 नम्बरमा जान्छौँ। 12 नम्बरको जसले पढ्नु भएको छ, पढिसक्नु भएको साथीहरूको लागि त समस्या भएन, जसले पढ्नु भएको छैन उहाँहरूको लागि पढिसकेपछि मात्रै हेर्ने, दिमाग नघुमाउने यसमा है। यो 5 नम्बरको छ, यसमा तपाईँहरूलाई सेयर फर्स्ट एन्ड फाइनल कलसम्म सोधेको छ यसमा है। भनेको मतलब चाहिँ के भन्दैछ भन्दाखेरि एउटा कम्पनीले चाहिँ 30,000 सेयर चाहिँ इस्यु गर्दैछ 100% 100 रुपिसमा र 10% प्रिमियम जोडेर भनेको छ है। अब क्वेसनले भने पनि क्वेसनले नभने पनि प्रिमियम चाहिँ कहाँ इन्क्लुड हुन्छ? आँखा चिम्लेर प्रिमियम इन्क्लुड हुने ठाउँ भनेको चाहिँ एलटमेन्टमा हुन्छ। यहीँ क्वेसनले भनेको होला, क्वेसनले नभने पनि यहीँ हुन्छ है।
जस्तै हेर्नुहोस् त, 30 40 40 गरेर चाहिँ के भएको छ भन्दाखेरि यो 110 रुपियाँ भएको छ। भनेको 100को सेयर थियो, यसमा चाहिँ प्लस 10% प्रिमियम जोडेको भनेको 100को 10% भनेको रुपिस कति, 10 रुपिस चाहिँ प्रिमियम जोडेर बेच्दैछ। भनेपछि एप्लिकेसनमा 30 अनि एलटमेन्टमा 40 विथ प्रिमियम है। यसमा प्लस 30 रुपियाँ ओरिजिनल प्राइस थियो, यसमा 10 रुपियाँ प्रिमियम जोडेर 40 रुपियाँ भएको भन्नु पऱ्यो, ठिक छ। अनि अर्को के भयो भन्दाखेरि application were receive 42,000, 30,000 issue गरेको 42,000 प्राप्त गरौँ। Board of director decide to allot the 25,000 application in full, 10,000 application 50% and 7,000 application were rejected. भनेको 7,000 एप्लिकेसनको पैसा चाहिँ के गर्यो, ब्याङ्कमा फिर्ता गरिदियो। ल म्युट गर्नुहोस्, म्युट गर्नुहोस्। अब क्वेसन सोधिसकेपछि म्युट गर्ने, कता कताबाट गाई गुई आइरहेछ, म्युट गर्नुहोस्। It was decided to utilize the excess application money in part of payment of money allotment. All money were dual received except one shareholder holding 200 share failed to pay first and final call money. भनेको 200वटा सेयरले चाहिँ 40 रुपियाँको दरले फर्स्ट एन्ड फाइनल कलमा पैसा तिर्न सकेन भनेको 200 इन्टु 40 कति, 4 दुना 8, 8,000 बराबरको पैसा चाहिँ तिर्न सकेन, जसलाई हामीले कल्स इन एरियर भनेर भन्छौँ। अब यसमा मैले तपाईँलाई सिकाएको थिएँ, क्वेसनले अप्लाइड गरेको छ, क्वेसनमा अप्लाइड दिएको छ कति भन्दाखेरि 42,000 अप्लाइड गरेको छ अनि इस्यु गरेको छ 30,000। भनेपछि उब्रियो कति आयो, एक्सेस कति आयो, 12,000 उब्रियो हो। अब यो 12,000 उब्रियो, 12,000मा पनि 7,000ले चाहिँ परेन, भनेपछि बाँकी कति रह्यो, 12मा 7 घटाउनुहोस् कति, 5,000 हो। यो 5,000 चाहिँ कहाँ जान्छ, एलटमेन्टमा जान्छ। कतिको दरले, 30को दरले, 5 तिया 15 भनेपछि 1,50,000 हो। यो 1,50,000 चाहिँ जुन एलटमेन्टमा जान्छ, जसलाई हामीले के भन्छौँ, सेयर एलटमेन्ट भनेर भन्छौँ, जुन चाहिँ एप्लिकेसन बाँडफाँड गर्ने बेलामै राख्छौँ। यो कुरा चाहिँ बुझिहाल्नु पर्यो यसमा है। बहुत सजिलो क्वेसन छ, ठिक छ। यस्तोवाला क्वेसन्स इम्पोर्टेन्ट छ है, इम्पोर्टेन्ट छ, यो सबै क्वेसनहरू इम्पोर्टेन्ट छ। यो पुरानोको लागि पनि इम्पोर्टेन्ट हो, नयाँको लागि पनि इम्पोर्टेन्ट। र अब अर्कोमा जाउँ। अर्कोमा के भन्दैछ 13 नम्बरमा, a company purchase the following assets and agreed price of 1 lakh 11 lakh। 11 लाखमा एउटा कम्पनीले चाहिँ पर्चेज गर्दैछ प्लान्ट 5,20,000, ल्यान्ड एन्ड बिल्डिङ 7,30,000। अब के गर्छ, 11 लाखको चाहिँ एग्रिड प्राइस छ, दुईटालाई जोड्ने, डेबिटमा पुगेन भने गुडविल भनेर थप्ने, क्रेडिटमा पुगेन भने क्यापिटल रिजर्भ भनेर थप्ने, एसेट्सलाई डेबिटमा राख्ने, लाइबिलिटिज जतिलाई क्रेडिटमा राख्ने है। यो बहुत सजिलो क्वेसन छ नि होइन, यो 2 मार्क्सको लागि सोध्छ, यो कुरा सोध्नु पर्यो यसमा है। अनि त्यस पछाडि हेर्नुहोस् त, अब यो डिभेन्चरवाला पढ्नु भएको छ कि नै, पढेको छैन होला, हामीले पढेको मात्रै हेरौँ है त, लास्टको पढेका छौँ, हिजोको पढेकोवाला हेरौँ ल। टेन्डर सिट र कस्ट सिट हेरौँ, टेन्डर सिट र कस्ट सिट हेरौँ है त 22 नम्बरको, किनभने हिजो हामीले यो भर्खर पढेको हो, त्यही भएर ताजै छ नि त हाम्रो लागि है। हेर्नुहोस् त, the other information अथवा the following information closing inventory as given below भनेको छ। क्लोजिङ इन्भेन्टरीको लागि चाहिँ तल केही इन्फर्मेसनहरू दिएको छ भनेर भन्दैछ, ठिक छ। अब यसमा हेर्नुहोस् त, the other information provide by the company for the month ended was as follow भनेर भन्दैछ। केही इन्फर्मेसन, केही कम्पनीका इन्फर्मेसनहरू चाहिँ तल प्रोभाइड गरिएको छ, जुन चाहिँ तल हामीले के गर्दैछौँ भन्दाखेरि प्रोभाइड गरिएको छ भनेर यहाँनिर दिइरहेको छ है। यसमा अब हेर्नुहोस् त, यसमा चाहिँ यो चाहिँ कस्ट सिट बनाउनको लागि दिएको छ, सबै कस्ट सिट बना भनेको छ। डाइरेक्ट मेटेरियल दिएको छ 3,50,000, डाइरेक्ट लेबर दिएको छ 4,20,000। अब यसमा के जोड्नु पर्यो, यसमा opening stock of raw material जोड्ने, closing stock of raw material घटाउने। हिजोको हाम्रो फर्मेट त हो नि, सेम हिजोको तरिकाले गर्ने होइन। ओपनिङ स्टक अफ र मेटेरियललाई के गर्ने, जोड्ने, क्लोजिङ स्टक अफ र मेटेरियललाई घटाउने। त्यति गरेर आएकोलाई हामीले के भनिन्छ, डाइरेक्ट मेटेरियल, डाइरेक्ट जोडेर आएकोलाई के भनिन्छ, प्राइम कस्ट भनिन्छ। प्राइम कस्टमा हामीले एड के गर्छौँ, फ्याक्ट्री ओभरहेड गर्छौँ। 50% अफ डाइरेक्ट लेबर भनेको छ। डाइरेक्ट लेबर कति छ, 4,20,000। 4,20,000को 50% है, इन्टु 50% भनेको कति हुन्छ, आरएस 2,10,000। 2,10,000 चाहिँ फ्याक्ट्री ओभरहेड। त्यसै गरी अर्को selling 12% of factory cost, factory cost जति आउँछ त्यसको 12%, अनि 15% चाहिँ administrative overhead, 15% of administrative cost factory cost चाहिँ, ठिक छ। ल यो गरिदिनुपर्छ मलाई भन्नुहोस् त, ल गरिदिनुपर्छ कहाँ गर्न सक्नुहुन्छ, सजिलो सजिलो छ नि यो, गरिदिनुपर्छ कि सक्नुहुन्छ? एभ्रिबडी छिटो टेक्स्ट गरिहाल्नुहोस् फटाफट। यो मैले गरिदिनुपर्छ कि तपाईँहरू आफै गर्न सक्नुहुन्छ यो भन्नुहोस् त?
गरिदिनुपर्छ? पर्दैन, सजिलो छ। हिजो भर्खर गरेको हो, सकिन्छ, गाह्रो छैन। ल, अब यसमा हामीले चाहिने कुराहरू यति नै हुन्, बुझ्नुपर्ने कुराहरू यति नै हो। थ्योरीको लागि प्रिपेयर गर्नुपर्ने च्याप्टरहरू मैले तपाईँहरूलाई अस्ति प्रोभाइड गरेको छु र आज म फेरि पनि भन्दैछु थ्योरीको लागि के के प्रिपेयर गर्ने, कुन च्याप्टर इम्पोर्टेन्ट छ। मैले पुरा नयाँको लागि थ्योरी इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू पठाइदिइसकेको छु नेपालीमा। नयाँको लागि मैले नेपालीमा प्रोभाइड गरिदिएको छु, म ओल्ड कोर्समा फेरि हालिदिन्छु, टेन्सन गर्नु परेन। पुरानोको लागि पनि मैले थ्योरीहरू प्रोभाइड गरिदिइसकेको छु, if I am not wrong है, मैले प्रोभाइड गरिदिइसकेको छु। सबै कुराहरू मजाले हेर्ने, थ्योरीको लागि बहुत इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू मैले हालिदिइसकेको छु, त्यो सबै कुराहरूलाई मजाले एकचोटि प्रिपेयर गर्ने है, ठिक छ। ल, अब भोलिदेखि हाम्रो महारिभिजन क्लासेसहरू पनि स्टार्ट हुँदैछ, ठिक छ। महारिभिजन क्लासेसहरू हाम्रो भोलिदेखि स्टार्ट हुँदैछ, बेलुका 8:20 देखि 9 बजीसम्म, र इङ्ग्लिसको चाहिँ 8 बजी अगाडि नै हुन्छ, 6 बजीदेखि 7 बजीसम्म। ल, कसलाई के समस्या पर्यो भनिहाल्नुहोस्, नाम मेन्सन गर्नुहोस् त यहाँ, अनि मलाई सजिलो हुन्छ, नाम मेन्सन गरिहाल्नुहोस् त। ल, सेयरवाला पार्वतीले सेयरवाला बुझ्नु भएन, ल सेयरवाला है त, सेयरवाला सेयरवाला सेयरवाला, ओके, पार्वतीलाई सेयरवाला बुझाउनु पर्यो है फेरि। ल, सेयरवालामा कहाँनिर के चाहिँ बुझ्नु भएन भन्नुहोस् त। सेयरवालामा के भन्दैछ भन्दा सबैभन्दा सुरुमा क्वेसन बुझ्ने है। A company limited invited application for 30,000 share of rupees 100 each at 10% premium भन्दैछ। कम्पनीले 30,000वटा सेयर चाहिँ 10% प्रिमियम थपेर बेच्दैछ र तिनवटा किस्तामा, एप्लिकेसनमा 30 रुपियाँको दरले, एलटमेन्टमा 40 रुपियाँको दरले र फर्स्ट एन्ड फाइनल कलमा 40। अब यो तिनटालाई जोड्दाखेरि यदि 100 भन्दा बढी आयो भने प्रिमियम भनिन्छ, 100 भन्दा कम आयो भने डिस्काउन्ट भनिन्छ। 40 ले 70, 70मा 40 जोड्दा 110। सो यहाँ के छ, 10 रुपियाँ चाहिँ प्रिमियम छ भन्ने कुरा हामीले यहीँबाट थाहा भइसक्यो है। यसरी छुट्याउनु पर्यो। कम्पनीले 30,000 इस्यु गरेको, अब application were received 42,000, कति प्राप्त भयो? 42,000 प्राप्त भयो। The board of director decide to allotted 25,000 application is full. यो जुन 25,000 एप्लाई गर्ने मान्छे थियो, यो 25,000 एप्लाई गर्नेलाई 25,000 पर्यो भन्न खोजेको, ठिक छ। कम्पनीले इस्यु गरेको 30,000 है, अनि यो 7,000 अप्लाई गर्ने मान्छेलाई चाहिँ परेन, ब्याङ्कबाट फिर्ता गरिदिनु पर्यो, ठिक छ। र यो 10,000 एप्लिकेसनमा 5,000लाई चाहिँ पर्यो, ठिक छ। यो 10,000मा 5,000लाई पर्यो र बाँकी रहेको यो 5,000 जुन छ नि, यो 5,000 चाहिँ प्रोराटा बेसिसमा गयो भन्न खोजेको। प्रोराटा बेसिसमा जानु भनेको मतलब के, जुन उब्रेको पैसा छ एलटमेन्टमा युटिलाइज गर्ने गरी एप्लिकेसनमै तिरो भन्न खोजेको के। कतिले तिरो? 30 रुपियाँले तिरो हो। यसलाई चाहिँ हामीले के भन्छौँ त, अब हामी के गर्छौँ, सेयर एलटमेन्ट एकाउन्ट डेबिट भनेर लेख्छौँ हो। त्यस पछाडि हामी के गर्छौँ, टु सेयर क्यापिटल भन्छौँ, अनि टु ब्याङ्क एकाउन्ट भन्छौँ, अनि टु सेयर एलटमेन्ट भन्ने लेख्छौँ नि त, सेयर एलटमेन्ट, ठिक छ। अब सेयर एलटमेन्ट, अब टु सेयर क्यापिटल भनेको त हामीले 30,000 दिने हो, 30,000 इन्टु 30 गर्न पर्यो, अनि ब्याङ्कबाट फिर्ता गर्ने भनेको 7,000 इन्टु 30। अब जति पुग्दैन नि यहाँनिर, जति पुग्दैन 1,50,000 पुग्दैन, यो 1,50,000लाई चाहिँ हामीले सेयर एलटमेन्ट भनेर भन्छौँ क्या, यसरी निकालेको यो है। अब त तपाईँहरूले अरू त गर्न सकिहाल्नुहुन्छ, 200वटा सेयरले पैसा तिर्न सकेन, त्यही भएर यो कल्स इन एरर भयो। 200 इन्टु कति, 40 गर्दाखेरि जति छ त्यो नै हाम्रो कल्स इन एरर भयो है। अब ठिक छ, दिपा, रोशनी अहिले बुझ्यो है, पार्वताले बुझ्यो है, पार्वतीले बुझ्या हो, बुझ्या हो, गुड, बुझ्या हो, बुझ्यो। ल ओके, दिपा, मुना सबलाई मैले अनम्युट गरिदिएँ है।
सर त्यो प्रोराटा बेसिस छ नि, त्यो प्रोराटा बेसिस छ नि जुन त्यो 5,000 हो एलोटमेन्टमा जाने, एलोटमेन्टमा युटिलाइज हुने।
हो, 5,000 हो, 5,000। यो क्वेसनले भन्छ नि त, 10,000वटा अप्लाई गर्नेलाई चाहिँ 50% चाहिँ पर, 50% चाहिँ प्रोराटा बेसिसमा गयो भन्दैछ। 50% भनेको कति, 5,000 चाहिँ पर्यो, 5,000 चाहिँ जुन के गर्यो त भन्दाखेरि प्रोराटा बेसिसमा गयो भनेको एलटमेन्टमा गयो भन्ने, ठिक छ।
Okay sir.
ल रोशनी, त्यस पछाडि दिपा, टाइमै सकिसके जस्तो छ अब। दिपा, हजुरलाई के होला, दिपा म्यामलाई के हो?
हजुर सर,
हजुर हजुर,
भइसक्यो सर, अहिले प्रब्लम सोल्भ।
त्यो भन्दाखेरि मैले अझै बुझेन क्या यो 12 नम्बरको क्वेसन चाहिँ।
यो हजुरले पढ्नु भएको छैन क्या त्यसो? यसलाई हामी रिभिजन क्लासेसमा
खै
पढाएको छैन सर यो।
हेरौँला नि त।
नपढायो हो कि?
नपढ्ने साथीहरूले, नपढ्ने साथीहरूले छोडिदिने, जो जसले पढ्नु भएको छ उहाँहरूको लागि मात्रै मैले बुझाएको है। नपढ्ने साथीहरूले छोडिदिने यसमा है। रिभिजन क्लासेसमा हामी हेरौँला। अब यो अरू पढिसके पछाडि हामी गरिहाल्छौँ, टेन्सन गर्नु परेन, ठिक छ? रिभिजन क्लासेसमा गरौँला।
यो सेयर च्याप्टर होइन र?
सेयर च्याप्टर फेरि पढ्छौँ है। सेयर च्याप्टर फेरि पढ्छौँ, त्यस पछाडि म बुझाइदिन्छु। अहिले छोडिदिनु, अहिले हामीले पढेको कुराहरूलाई, रिसेन्टली पढेको कुराहरूलाई प्र्याक्टिस गर्ने अहिले है। जुन कुरा बुझेको छैन त्यसमा टाउको नदुखाउने अहिले है त।
हस् सर।
यसरी यदि प्र्याक्टिस गर्यो भने मजाले प्लस आउँछ है अकाउन्टमा, गाह्रो छैन, सबैको राम्रो आउँछ। सो अब टाइम पनि सक्यो, bye bye everybody, see you tomorrow है त।